नमस्ते, फेसबुक लाइभ हेरिरहनुभएका सबैलाई स्वागत छ र पछि पनि यो भिडियो हेर्नेलाई सबैलाई स्वागत छ। खास गरी केही दिन यता म दीपक बोहरा, कार्यक्रम सिधा कुरा जनतासँगको कार्यक्रम प्रोड्युसर। तपाईँहरूलाई थाहा छ हाम्रा पछि केही व्यक्ति, केही संस्थाहरू निरन्तर लागि परेका छन्। हामी जति पछि हाम्रा लागे पनि हामी पछाडि हट्नेवाला छैनौँ, हामी आफ्नो कर्मबाट पछाडि हट्नेवाला छैनौँ, त्यो तपाईँहरूलाई राम्ररी थाहा छ। मलाई पनि केही व्यक्ति, केही अनलाइनहरूले दीपक बोहराले कसैले गाडी दियो, डिपी अर्याल दाई हुनुहुन्छ जो इजिलिंक रेमिट्यान्सको सिइओ हुनुहुन्छ, उहाँले केही समय अगाडि मलाई गाडी दिनुभएको थियो। 2-3 लाख पर्ने त्यो गाडी दाईको आफ्नो जीवनको पहिलो गाडी थियो। उहाँले त्यो गाडी दिइसकेपछि मैले फेसबुकमा हालेको, सामाजिक सञ्जालमा हालिसकेपछि 3टा फोटो मैले हालेको थिएँ। त्यही फोटो मैले हालेको फोटोलाई अहिले गाडी उपहार आएको विषय बनाएर केही व्यक्ति जो हाम्रो पछि लागिरहेका छन्, केही अनलाइनहरू हाम्रो पछि लागिरहेका छन्, त्यो गाडी मैले नै पाएको हो र मैले नै हालेको हो, त्यसमा कुनै विवाद छैन। त्यो गाडी अहिले पनि मसँग छ। तपाईँहरू यदि किन्न चाहनुहुन्छ भने सुरुमा 2-3 लाख पर्ने भनेको थियो, 1.5 लाखमा म बेच्दिन पनि तयार छु। म इजिलिंक रेमिट्यान्सको एडभाइजर, प्रेस एडभाइजर पनि हो। रवि दाई यो कम्पनीको ब्रान्ड एम्बेसडर हो। म इजिलिङ्कको तर्फबाट म जापान गएको छु, म कोरिया गएको छु, म हङकङ गएको छु। लास्ट टाइम हामी अस्ट्रेलिया गयौँ। इजिलिंक यतिखेर 4 देश जापान, कोरिया अनि अस्ट्रेलिया र साइप्रसबाट हुन्छ। यदि तपाईँ पनि यो देशहरूमा बस्नु, यो 4वटा देशमा बस्नुहुन्छ, जापान, कोरिया, साइप्रस र अस्ट्रेलियामा बस्नुहुन्छ भने कृपया इजिलिङ्कबाट पैसा पठाउनुहोला। यो हाम्रो कम्पनी हो, यसमा हामी आबद्ध छौँ भन्न चाहन्छु। म यतिखेर इजिलिङ्कै अफिसमा छु, यो अफिस हो, हेलो कुसुम, यो अरू अफिस पनि म तपाईँलाई देखाउँछु। यो इजिलिङ्कको अफिस सोह्रखुट्टेमा छ, सोह्रखुट्टेमा केन्द्रीय कार्यालय यसको छ, अन्य धेरै ठाउँमा पनि छ। हेलो, सबैजना काम गरिरहनु भएको छ। यो कम्पनीमा सोह्रखुट्टेमा न्युज 24 टिभी बाहेक म कहिलेकाहीँ म यहाँ पनि बस्ने गर्छु। यहाँ दिपेन्द्रजी अनि मेरो रुम छ। हेलो दिपेन्द्रजी, यतातिर म यहाँ भेटिने गर्छु। कहिले म यहाँ न्युज 24मा नहुँदाखेरि म यो अफिसमा भेटिने गर्छु। काम भयो भने प्रेस रिलेटेड अथवा अन्य केही काम भयो भने म इजिलिङ्कको अफिसमा भेटिन्छु। डिपी अर्याल दाईका बारेमा भनौँ, उहाँ इजिलिङ्कको सिइओ हुनुहुन्छ आफ्नो ठाउँमा छ। त्यो बाहेक मेरो दाई गार्जियन पनि हो। उहाँले गाडी दिँदाखेरि मैले आफैले पोस्ट गरेको हो। मैले पोस्ट गरेपछि नै उहाँहरूले थाहा पायो कि दीपकलाई यो दिइयो भनेर। तर यस्तो बेला हाम्रो पछि लाग्नेहरूले गरे कि जतिखेर पुलिसले यो अदालत, अन्य प्रेस काउन्सिल यो जम्मै लागिरहँदा त्यो गाडी उपहार पायो सिधा कुराको टिमले भन्ने आरोप लगाएर त्यो केही व्यक्तिहरूले लगाएपछि मैले बोल्न पनि उचित ठानेर म मेरो आबद्ध भएको संस्थामा देखाउन पनि चाहेँ। डिपी दाई हामी 10 दिन करिब चित पुर्याउने काम गर्दै हुनुहुन्थ्यो अनि हामीलाई खाना खाजा व्यवस्था सबमा हामीसँग आबद्ध हुनुहुन्छ डिपी दाई। अझ पनि इजिलिङ्कले यी देशहरू 4 देश बाहेक खाडी मुलुक अनि अमेरिकामा पनि आफ्नो सेवा विस्तार गर्दैछ। हामी ती देशहरूमा पनि जान्छौँ। युएईमा केही काम हुँदैछ र अमेरिकामा पनि त्यसको केही काम हुँदैछ। त्यसबारेमा हामीले सुरु भइसकेपछि हामी त्यो पनि देखाउनेछौँ। गाडीका बारेमा स्पष्ट पारिसकेपछि खासमा यो मेरो पर्सनल फेसबुक पेज हो, मैले यसलाई तर केही व्यक्तिहरूले बाध्य बनाए कि यो मेरो पेज पनि हुन त मेरो धेरै फलोवर्स भए, म त्यो पनि भनिदिन्छु, तपाईँहरू इजिलिङ्कबाटै पैसा पठाउनुहोस्। अनि त्यो बाहेक पनि डिपी दाईको सुमिरे भन्ने टुर एन्ड ट्राभल कम्पनी छ जुन एकदमै फेमस छ र नयाँ नयाँ प्याकेजहरू यतिखेर ल्याएको छौँ। हामी इजिलिङ्कका सिइओ डिपी दाईको कोठामा छौँ, उहाँले नै भनिदिनुहुन्छ सुमिरेको के। दाई स्वागत छ मेरो फेसबुक पेजमा।
धन्यवाद, धन्यवाद दीपकजी,
दाइ, खास गरी अब यो आरोप लागेको विषयमा त मैले स्पष्ट पारिसकेँ, त्योमा मैले नै हालेको हो त्यो गाडी दिएको, अहिले मैले बेच्छु पनि भनिदिइसकेँ, 1.5 लाख कसैले दिन्छ भने आएर म कहाँ आए हुन्छ भनिदिइसकेँ। तपाईँलाई योभन्दा महत्त्वपूर्ण कुरा कि सुमिरे टुर एन्ड ट्राभलमा के के प्याकेज छ हाम्रो दर्शकहरूलाई, हामीलाई माया गर्ने व्यक्तिहरूलाई भनिदिनुहोस् ताकि हाम्रो बिजनेस पनि बढोस्।
धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु। दीपकजीको पर्सनल फेसबुक लाइभमा म जोडिन पाउँदा खुसी लागेको छ। दीपकजीलाई पनि धन्यवाद दिन चाहन्छु। इजिलिंक रेमिट्यान्स सँगसँगै सुमिरे टुर्स एन्ड ट्राभल्स हामी 1997बाट नेपालमा पर्यटन भित्र्याउने काममा हामी अनवरत लागिरहेका छौँ र 2020 जुन पर्यटन वर्ष 2020 मनाइँदैछ, यसमा पनि मेरो उल्लेख्य प्रयास छ नेपालमा विदेशीहरूलाई भित्र्याउने। त्यसै गरी नेपालीहरू जो विदेश जान चाहनुहुन्छ उहाँहरूलाई पनि हामीले विदेशको विभिन्न देशको चाहिँ प्याकेज बनाएर दिइरहेका छौँ। खुसीको खबर, मैले हिजो बेलुका मात्रै सुमिरे टुर्स एन्ड ट्राभल्समा एउटा स्टार्स राखेको थिएँ।
हामीले आज राति 2 बजे नेपालबाट जापानको ओसाका उडेको नेपाल एयरलाइन्समा 13 जना हाम्रो कस्टमरहरू जो जापान घुम्ने प्लानमा हुनुहुन्थ्यो, उहाँहरूलाई मैले हिजोको फ्लाइटबाट पठाएको छु, जो आज जापानमा पुगिसक्नु भएको छ र आफूहरू घुम्नको लागि जापानको हिरोसिमा पुगिसक्नु भएको छ। मैले यो जोड्न खोजेको के हो भने यहाँहरूलाई हामी सधैँ नेपालको माया गर्छौँ र नेपालीहरूलाई सकेसम्म धेरैभन्दा धेरै अध्ययन होस् र उहाँहरूले चाहिँ नेपालको विकासको लागि चाहिँ सहयोग पुगोस् हरेक क्षेत्रबाट भन्ने मेरो प्रयास हो। त्यस कारणले यो प्रयास हाम्रो जारी रहनेछ। हस्, धन्यवाद दिपकजी, तपाईँको फेसबुक लाइभमा मलाई जोडिन दिएको म हार्दिक आभार व्यक्त गर्दछु तपाईँलाई।
हस्, धन्यवाद दाइ। फेसबुक लाइभ हेरिरहनु सबैलाई मैले जानकारी गराएँ गाडीका विषयमा अनि हामी किन आबद्ध छौँ। रवि दाई यो कम्पनीको ब्रान्ड एम्बेसडर हुनुहुन्छ, म यसको प्रेस एडभाइजर छु। रवि दाईसँगै हामी यहाँ छौँ। रवि दाई त्यति टाइम दिन भ्याउनुहुन्न, केही कामहरू भएको बेला म यहाँ आउने गर्दछु। मेरो चेम्बर छ, मेरो कुर्सी छ यहाँ, मलाई कम्प्युटर दिइएको छ र यहाँबाट हामी हुन्छौँ। मैले गाडीका बारेमा पनि स्पष्ट पारेँ। अबका दिनदेखि म यो मेरो फेसबुक पेजलाई पनि आफ्नो बिजनेससँग जहाँ म काम गर्दैछु त्योसँग थोरै जोड्नेछु, सहयोग गर्नुहोला। नमस्कार।